बोल्दै हिँड्नु न। हिँड्दै प्रचार गर्नुहुन्छ उहाँले। हिँड्दै गर्नु न, हिँड्दै गर्नु।
हुन्छ, हामी तपाईँहरूको बिचमा असल सुसमाचार, असल सुसन्देश लिएर आएका छौँ, प्रेमको सन्देश लिएर आएका छौँ। विशेष गरेर तपाईँहरूको बिचमा यस घडी चाहिँ आज मानिसलाई चिनाउनको निम्ति हामी आएका छैनौँ, मानिसलाई चिनाउनको निम्ति हामी आएका छैनौँ, कुनै पनि व्यक्तिलाई चिनाउनको निम्ति हामी आएका छैनौँ, कुनै पनि धर्म सङ्घ संस्थालाई हामी चिनाउनको निम्ति आएका छैनौँ।
हाम्रो 5-6 जनाको टिम छौँ।
आज हामी कुनै पनि धर्मको प्रचार गर्नको निम्ति आएका छैनौँ, कुनै पनि जातिको निम्ति प्रचार गर्न आएका छैनौँ। यस घडी हामी तपाईँहरूको बिचमा सृष्टिकर्ता, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, जसले तपाईँ र मलाई सृजना गर्नुभयो, आज वही सृष्टिकर्तालाई आज तपाईँहरूको बिचमा चिनाउनको निम्ति आएको छु। कृपया तपाईँहरू सबैजनाले असल सुसन्देश सुन्नबाट कोही पनि वञ्चित नहुनुहोस्, किनभने आज स्वर्गको राज्य चाहिँ नजिकै छ। आज परमेश्वरको हरेक वचनहरू चाहिँ पुरा हुँदैछ। तपाईँहरूले चाहिँ समय पुरानी आज परमेश्वरलाई, साँचो सृष्टिकर्तालाई विश्वास गर्नुपर्ने हुन्छ, किनभने परमेश्वरले आज क्रिस्चियनहरूलाई मात्र होइन, आज पृथ्वीमा भएका हरेक जातिलाई प्रेम गर्नुभएको छ। किनभने हामी सबै मानव जाति चाहिँ उहाँकै सृष्टि हौ। त्यस कारणले गर्दा आज तपाईँ र मैले परमेश्वरलाई समय हुँदा नै विश्वास गर्नुपर्ने हुन्छ, किनभने आज यदि परमेश्वरले सम्पूर्ण कुराहरू पृथ्वीमा बनाउनु भयो, सबै कुराहरू परमेश्वरले सृष्टि गर्नुभयो र परमेश्वरले समय अनि राखिदिनु भयो, हरेक कुराको समय पृथ्वीमा परमेश्वरले राखिदिनु भयो। अनि त्यस कारणले गर्दा आज परमेश्वरलाई तपाईँ र मैले समयमा नै चिन्न आवश्यक छ। प्रत्येकले परमेश्वरलाई आज जिउँदो परमेश्वरलाई मुक्तिदाता, उद्धारकर्ता भनिकन स्वीकार्नको निम्ति आवश्यक छ। किनभने यदि हामीले चाहिँ ढिला गऱ्यौँ भने साँच्ची नै तपाईँ र मैले आज पृथ्वीमै भएर, पृथ्वीमै हुँदा तपाईँ र मैले परमेश्वरलाई स्वीकार गरेनौँ भने भोलि तपाईँ र मैले समय पाउने छैनौँ, किनभने तपाईँ र मैले उद्धार पाउने छैनौँ, तपाईँ र मैले मुक्ति पाउने छैनौँ। किनभने त्यस कारणले गर्दा बाटो, सत्य र जीवन म नै हो, मद्वारा कोही पनि स्वर्ग देशमा पुग्न सक्दैन, परमेश्वरको वचनले भन्दछ। त्यस कारणले गर्दा आज हरेकले विश्वास गर्नुपर्नेछ। हरेकलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभएको छ, हरेकको निम्ति परमेश्वरले ढोका खुला राखिदिनु भएको छ। अनि उहाँको प्रेमलाई आज तपाईँहरूले स्वीकार गर्नुहोस्, समय हुँदा नै स्वीकार गर्नुहोस्। प्रियहरू, आज समय हामीसँग छोटो छ, आज दिनहरू गइरहेको छ, आज साँझ पर्छ, आज साँझ पर्छ, बिहान पर्छ, हरेक कुराको समय छ। अनि समय चाहिँ परमेश्वरले नजिक नजिक, अनि स्वर्गको राज्य चाहिँ नजिकै छ, अनि अन्त्यको दिनहरू चाहिँ नजिकै छ। त्यस कारणले गर्दा आज समय अनि कष्ट अनि त्यो सबै अनि दुःखहरू आउनुभन्दा अगाडि नै तपाईँ र मैले परमेश्वरलाई विश्वास गर्छौँ भने तपाईँ र मेरो आत्माको उद्धार चाहिँ परमेश्वरले गर्नुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, पश्चाताप गर, स्वर्गको राज्य चाहिँ नजिकै छ। हालेलुया।